ल विचार गर्नुहोला, आज खरिदार बुस्टको आज 18औं सेट हो र हजुरहरूले हेर्नुहोला यो 2043 को भोलि चाहिँ हजुरले हेर्नुहोस् त, भोलि चाहिँ त्यो इक्जाम हुँदैछ। हजुरहरूले ख्याल गर्नुहोला, लगभग लगभग यसपालिको आज अन्तिम सेट हो। हजुरहरूले सबैजनाले विचार गर्नुहोला। र म तपाईँलाई फेरि भन्छु, यो लेभलको क्वेसन यदि तपाईँले घरमा प्र्याक्टिस गर्नुभएको छ भने फाइनल इक्जाममा जुन भोलि हुँदैछन्, फाइनल इक्जाममा हजुरहरूलाई समस्या हुँदैनन्। हजुरले हेर्नुहोस् न, आजको फर्स्ट क्वेसन हजुरले हेर्नुहोस् त, अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त, यो देवनागरिक लिपिको यो अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त, सबैमा गबाट सुरु भएको छ। हजुरले हेर्नुहोस् त, यो सुरुमा के हुनुपर्छ, यो हजुरले हेर्नुहोस् त, ठ, सबैमा ठ छ, ठिक छ। ठ पछि हुनुपर्छ ड, यसमा हजुरले हेर्नुहोस् त, ठ पछि ड, यसमा ड छ, यसमा ड छ, यसमा ड छ, यो गलत, ड। त्यसपछि हजुरले हेर्नुहोस् त, त हुनुपर्छ, त्यसपछि ट ठ ड, ट ठ ड ढ न। हजुरले हेर्नुहोस् त, त्यसपछि यो न हुनु पर्यो, यसमा न देखियो र यसमा पनि न देखियो। त्यसपछि त, त्यसपछि यो द हुनुपर्छ, यो गलत। यसको ठिक आन्सर चाहिँ ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। यसमा चाहिँ अल्फाबेटिकल अर्डरमा देवनागरिक लिपिको अल्फाबेटिकल अर्डर यसमा एमा चाहिँ ठिक छन्, बाँकी सबैमा गलत छन्। यसको ठिक आन्सर ए हुनुपर्छ। यसलाई कालक्रम अनुसार हजुरले हेर्नुहोस् त, कालक्रम, यसलाई हामी क्रोनोलोजिकल अर्डर भन्छौँ। यसमा दिएको छन् पुरानोदेखि नयाँ लेटेस्ट। हेर्नुहोस् त, सबभन्दा पुरानो छ यसमा 2030 हो, सबभन्दा पुरानो 2030 भनेको 3बाट सुरु हुनुपर्छ, यो गलत। 3बाट सुरु भएको यो 3वटा छन्, यो गलत। त्यसपछि हजुरले हेर्नुहोस् न, सबभन्दा नयाँ विचार गर्नुहोस् त, 2032, 2032 को सेप्टेम्बर चाहिँ सबभन्दा नयाँ छन्, सेप्टेम्बर जुलाईभन्दा पनि नयाँ छन् सेप्टेम्बर। यसै कारण लास्टमा 5 हुनुपर्छ, यसमा लास्टमा 5 छन्, यसमा लास्टमा 5 छ, यसमा लास्टमा 5 छ, बाँकी बच्यो बी र डी। अब मलाई भन्नुहोस्, जहाँबाट अब सुरु गर्न सक्नुहुन्छ, सुरुमा 1 र 4 हजुरले हेर्नुहोस् त, हजुरले मलाई भन्नुहोस्, यो 1 र 4लाई मात्रै हेर्नुहोस् त, पहिला चाहिँ मार्च हुनुपर्छ, त्यसपछि चाहिँ अक्टोबर हुनुपर्छ। 2031 को पहिला मार्च, त्यसपछि अक्टोबर, 4 पछि 1 हुनुपर्छ, 4 पछि 1 यसमा छ, that is answer. 4 पछि 1 यसमा छ, that is answer. यसरी हजुरहरूले ध्यान दिनुहोला, यसको ठिक आन्सर डी हुनुपर्छ। यो गजबको क्वेसन हो। फलो the instruction अन्तर्गत यस्तो पनि क्वेसन सोध्ने चलन छ। क्वेसनमा के सोधेको छ हजुरहरूले हेर्नुहोस् त, ई अक्षरबाट, यो ई अक्षरबाट हजुरलाई सुरु गर्नुपर्छन्। यो ई अक्षरबाट घडीको विपरीत दिशामा 3 अक्षर टाढा, विपरीत भनेको माइनस, माइनस 3, 3 अक्षर टाढा रहेको अक्षरको ठिक विपरीत भनेको, ठिक विपरीत भनेको यसमा जम्मा 8वटा स्थान छ भने ठिक विपरीत भनेको प्लस 4 हुन्छन्। जस्तै हेर्नुहोस् न, ए को ठिक विपरीत ई त प्लस 4 छैन, हजुरले हेर्नुहोस् न, प्लस 4 रहेको अक्षरबाट घडीको दिशामा 2 अक्षर टाढा, घडीको दिशामा क्लकवाइज, यसै कारण यो प्लस 2, 2 अक्षर टाढा रहेको अक्षरको ठिक विपरीत, ठिक विपरीत भनेको 4 बराबर कुन हुन्छन्, यही तपाईलाई सोधेको छ। एउटा कुरा ध्यान दिनु, 4 र 4 8, जम्मा 8वटा स्थान छन्। 8 प्लस 8 गर्दा सेम स्थान हुन्छन्, नो चेन्ज। प्लस 8 भनेको 0 हुन्छन्, 0 इफेक्ट। म यो भन्दैछु, एबाट प्लस 8 गर्नुहोस् त, प्लस 8 गर्दा फेरि एमै जान्छन्, प्लस 8 भनेको नो चेन्ज। अब सोल्भ गर्नुहोस् त, यी माइनस 3 प्लस 2 गर्दा माइनस 1 हुन्छन्। ईमा माइनस 1 गर्दा माइनस 1 भनेको एन्टी क्लकवाइज, ईमा माइनस 1 एन्टी क्लकवाइज हो यो। हजुरले हेर्नुहोस् त, यीबाट यतातिर चाहिँ एन्टी क्लकवाइज हुन्छन्। किन हजुरहरूले ध्यान दिनुहोला, यसमा यो 12 हो, 12 3, 12बाट 3 यो चाहिँ क्लकवाइज हुन्छ भने यताबाट यतातिर एन्टी क्लकवाइज हुन्छन्। ईबाट एन्टी क्लकवाइज माइनस 1 भनेको एन्टी क्लकवाइज डी हुनुपर्छ। ईमा माइनस 1 गर्दा डी हुनुपर्छ, यसको ठिक आन्सर डी हुनुपर्छ। अब हजुरले माथिको निर्देशन अनुसार गर्नुहोस्, ठ्याक्कै मिल्छन्। माथिको निर्देशन अनुसार हजुरले गर्नुहोस्, यो ठ्याक्कै मिल्छ। हजुरहरूले गर्नुहोला घरमा एकपटक हजुरहरूले गर्नुहोला। ल भन्नुहोस्, यो कोडिङ डिकोडिङ हजुरहरूले कतिजनाले सोच्न सक्नुभयो? हजुरले कसले पत्ता लगाउन सक्नुभयो? यो कोडिङ डिकोडिङ भनेको के हो? डाइरेक्ट कोडिङ डिकोडिङ हो यो। यसैले हामी भन्छौँ direct coding decoding, direct coding हो। CAPITAL direct कोडिङको अर्थ हुन्छन् यता पनि ए को कोड र यता पनि ए को कोड सेम हुन्छन्, फरक पर्दैन। हजुरहरूले ध्यान दिनुहोस् त, सेम हुन्छ। माथिबाट मलाई भन्नुहोस्, ए को कोड माथिबाट यो भी हो, हेर्नुहोस् न, एएल को कोड माथिबाट यो भिडब्लु हुनुपर्छ, माथिबाट भी र डब्लु हुनुपर्छ। यो कट भिडब्लु यसमा छ, भिडब्लु यसमा छ, भिडब्लु यसमा छ। यता पनि भी हुनुपर्छ, यसमा पनि भी छ, कति भी छ, यसमा पनि भी छ, यसमा पनि भी छ। अब माथिबाट हजुरले मलाई भन्नुहोस् त, माथिबाट यसमा पनि एम छ, यसमा पनि एम छ, यसमा पनि एम छ, यसको चक्करमा किन जाने? एकैपटक मलाई आईको कोड माथिबाट भन्नुहोस् त, आईको कोड, यो आई हो, आईको कोड माथिबाट ओ हुन्छन्। हजुरले हेर्नुहोस् त, ओ हुनुपर्छ, यसमा ओ देखियो, यसमा पनि ओ देखियो, यसमा ओ छैन, गलत। ओ पछि अब एफ हुनुपर्छ कि डी हुनुपर्छ, यो तपाईँलाई पत्ता लगाउनुपर्छ। टी को कोड माथिबाट मलाई भन्नुहोस् त, टी को कोड माथिबाट प्रिन्सिपल हो, यो टिचर। हजुरले हेर्नुहोस् त, टी को कोड माथिबाट एफ हुनुपर्छ, टी को कोड एफ हुनुपर्छ। हजुरले हेर्नुहोस्, यसमा एफ छैन, यो गलत, यसमा एफ छ, यसको ठिक आन्सर ए हुनुपर्छन्। डाइरेक्ट कोडिङ हो, अरू केही होइन। माथि जस्तो कोड दिएको छन् त्यस्तै कोड तल चाहिँ हुबहु आम्ने सामने राखिदिनुहोस्, यही कोडिङ गरेको छ। भन्नुहोस्, यसमा कुन महानुभाव गलत छ? Find out the wrong term in the group. हजुरले हेर्नुहोस् त, विचार गर्नुहोस् त, जेड को प्लेस भ्यालु हो 26, 2 प्लस 6 भनेको 8, ठिक छ। डब्ल्यू भनेको 23 हो, 2 प्लस 3 5, ठिक हो। टी भनेको 20, 2 प्लस 0 भनेको 2। क्यू भनेको 17, 1 प्लस 7 भनेको यो 8। एन भनेको 14, 1 प्लस 4 भनेको 5। यो 1 प्लस 1 भनेको यता 2 हुनु पर्थ्यो, 3 को सट्टामा 2 हुनु पर्थ्यो। के थ्री चाहिँ गलत छन् अथवा अड वन आउट पनि यसलाई भन्न सकिन्छ। यसमा के थ्री चाहिँ गलत छन्, हजुरहरूले ख्याल गर्नुहोस्। ल हेर्नुहोस् त, यो सिरिज अलिकति कठिन लेभलको सिरिज हो, यो सिरिज अलिकति कठिन लेभलको सिरिज हो, हजुरहरूले ध्यान दिनुहोला। यो लेभलको सिरिज हजुरहरूलाई सोध्छन्, त्यो अलिकति कठिन लेभलको सिरिज छन् यो। हेर्नुहोस् त, म सोल्भ गर्छु यो क्वेसनलाई कसरी सोल्भ गर्ने विचार गर्नुहोस् त। हेर्नुहोस् त, 5बाट 16 कतिले बढेको हो? एकपटक हजुरले हेर्नुहोस् त, 11ले बढेको हो। 11बाट यो 16बाट 28 कतिले बढेको हो? एकपटक हजुरले हेर्नुहोस् त, 12ले बढेको हो, 12ले बढेको हो। त्यसपछि हजुरले फेरि हेर्नुहोस् त, 28बाट 36 कतिले बढेको हो? 28बाट 36 कतिले बढेको हो? एकपल्ट हजुरले हेर्नुहोस् त, 8 8 16, 8ले बढेको हो। त्यसपछि हजुरले हेर्नुहोस् त, 36बाट यो 71 कतिले बढेको हो? 11बाट 6 घटाउँदा 5, 6बाट यो 3, यो 35ले बढेको हो। 6 5 11, 35ले बढेको हो। त्यसपछि मलाई भन्नुहोस् त, त्यो कतिले बढेको हो? 19ले बढेको हो, 19ले बढेको हो। त्यसपछि कतिले बढेको हो? हजुरले हेर्नुहोस् त, यो 90, एकछिनको लागि विचार गर्नुहोस् त, म कसरी सोध्छु, घटाउन पनि सकिन्छ। 4बाट यो 0 घटाउँदा 4, 13बाट 9 घटाउँदा यो 9 र 4 13, 14 र 9, 14 र 9 23, ठिक छ। अब कतिले बढेको छ? फेरि हजुरले हेर्नुहोस् त, 334बाट 342 कतिले बढेको छ? अब हजुरले हेर्नुहोस् त, घटाउनुहोस् त, 12बाट 4, 8 4 12, यो 0 र यो 1, 3बाट 3 0 र यो 1, ठिक छ। हजुरले हेर्नुहोस् त, हो 34 8 4 42 र यो 108। अब मुख्य कुरा छ कि अब कतिले बढ्नु पर्छन्, यही हो पत्ता लगाउनु पर्ने कि अब कतिले बढ्छ, यही पत्ता लगाउनु पर्नेछ। अब यो पत्ता लगाउनको लागि यता हेर्नुहोस् त, हजुरले हेर्नुहोस्, यो 1ले बढेको छ, यो 4ले घटेको छ, त्यसपछि 27ले बढेको छ, 27ले बढेको छ र त्यसपछि कतिले घटेको छ हजुरले हेर्नुहोस् त। त्यसपछि हजुरले हेर्नुहोस् त 16, त्यसपछि कतिले हजुरले हेर्नुहोस् त 15, 15, 15बाट 9, यो 36ले 15, यो हजुरले हेर्नुहोस् त 15बाट 9 6 15, यो 2, यो 16ले चाहिँ घटेको छ। हेर्नुहोस् अब त्यसपछि हजुरहरूले विचार गर्नुहोस् त कतिले बढेको छ? यो 105, 9 5 14, 125ले। अब प्याटर्न पत्ता लगाउनुहोस् त, यो बढेको छ। हेर्नुहोस् त, अब म तपाईँलाई भन्दैछु, यो 1को क्युब हो, यो 2को स्क्वायर हो, यो बढेको छ, घटेको छ। त्यसपछि यो बढेको छ, यो 3को क्युब हो, एकपटक क्युब स्क्वायर क्युब, त्यसपछि यो 4को स्क्वायरले यो बढेको छ। अब यो 4को स्क्वायरले घटेको छ, यो 4को स्क्वायरले घटेको छ। हजुरले हेर्नुहोस् त, 4को स्क्वायरले घटेको छ। 35बाट 19, यो चाहिँ 16 घटेको छ। अब बढेको छ, 5को क्युब बढेको छ। अब हजुरले चेक गर्नुहोस् त, यताबाट यता 5को क्युब, अब 6को स्क्वायर, अब चाहिँ 36ले घट्नुपर्छ। 36ले घटेको छ, 6, 36ले घटेको छ। त्यसपछि अब चाहिँ यता हजुरले हेर्नुहोस् त, 7को क्युब 343ले बढ्नुपर्छ। यो 343 बढ्दा 43मा 8 जोड्नुहोस् त, 8 3 11, 51, 51। त्यसपछि हजुरले हेर्नुहोस् त, 3 र 1 4, 451ले अब चाहिँ बढ्नुपर्छ। त हजुरले हेर्नुहोस् त, 50 40 90 3 93, 793 हुनुपर्छ, 793। यो कहानी हो। हेर्नुहोस् यो क्वेसन स्क्वायरले बढेको छ, हजुरले हेर्नुहोस् त, स्क्वायरले घटेको छ, यो बढेको छ, यो घटेको छ, बढेको छ। हेर्नुहोस्, बढेको घटेको बढेको घटेको बढेको घटेको बढेको। यो गजबको क्वेसन छ। यो हेर्नुहोस्, तल्ल आएर यो क्वेसन सोल्भ भएको छ। क्वेसन हेर्नुहोस् त, क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुनुपर्छ हजुरहरूले सोच्नुहोस् त। डाइरेक्सन डिस्टान्सको क्वेसन हो। क्वेसनमा सोधेको छ सुरुको बिन्दुबाट कुन दिशामा छ? सुरुको बिन्दुबाट कुन दिशामा? नर्थ, इस्ट, साउथ र वेस्ट मेथड सोल्भ गर्नुहोस् त। North, east, south, west method हजुरले यसलाई सोल्भ गर्नुहोस् त। 50 मिटर हो उत्तरतर्फ, 50 मिटर उत्तरतर्फ, यसबाट पनि गर्न सकिन्छन्। 50 मिटर दक्षिण, यो 50ले 50 कट, बाँकी बचेन। त्यसपछि हजुरले हेर्नुहोस्, 30 मिटर हो पूर्व र 20 मिटर हो पश्चिम। पूर्व र पश्चिम पनि यो अब यता 10 मिटर पूर्व मात्र बाँकी छन्, 10 मिटर पूर्वमा छ, यही हो इस्ट, 10 मिटर पूर्वमा छन्। यो क्वेसनलाई यसरी पनि गर्न सकिन्छन्, यसलाई मानपुट गरेर पनि हजुरहरूले गर्नुहोला, यसबाट पनि गर्न सकिन्छन्। उत्तर र यो दक्षिण अपोजिट डाइरेक्सन हो, घट्छन्। पूर्व र पश्चिम अपोजिट डाइरेक्सन हो, घट्छ। 30बाट यो 20 घटाइदिनुहोस्, 10 मिटर पूर्वमा बाँकी, यही हो पूर्व आन्सर हुन्छन्, पूर्वमा मात्रै बाँकी छन्। ऱ्याङ्किङ अर्डरको क्वेसन हजुरले ध्यान दिनुहोस् त, इन्टरचेन्जवाला क्वेसन छन्। अब मलाई भन्नुहोस्, यक्सको स्थान छन् सुरुमा सातौँ, सुरुमा सातौँ, पछिबाट इन्टरचेन्ज पछि हो स्थान 21औँ, 14ले बढेको छ। वाइको स्थान पनि 14ले बढ्छन्, 16मा 14 जोड्नुहोस् त, 14 जोड्दा 30 हो, यही हो 30 हो। यति मात्रै गर्नुपर्छ। क्वेसन हेर्नुहोस् त, यो क्वेसन हजुरले विचार गर्नुहोस् त, 1440बाट 1512ले बढेको छ, कति प्रतिशतले बढेको छ? 1440बाट कति बढ्यो त हेर्नुहोस् त, 60 बढाउँदा विचार गर्नुहोस्, 60 बढाउँदा 1500, फेरि 12 बढाउनुहोस् त, टोटल 72 बढेको छ, टोटल 72 बढेको छ। 1440मा 72 बढेको छ, कति प्रतिशत बढेको छ? रेसियो निकाल्नुहोस् त, अथवा यसलाई यसरी पनि सोच्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् त, म तपाईँलाई भन्छु, यो 72 कति प्रतिशत? 10% बराबर हो 1400, यो 144, एउटा जिरो कट, 5% बराबर यसको आधी हो 72, 1440को 5% हो 72, यसको अर्थ 5%ले बढेको छ। यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् त यो क्वेसन, बढ्दो क्रममा राख्दा, बढ्दो क्रम भनेको सानोबाट ठुलो, बढ्दो क्रम भनेको सानोबाट ठुलो क्रममा राख्नुहोस् त। पहिला चाहिँ कमनलाई डिलिट गरिदिनुहोस्, 101 101 101 101 कट गरिदिनुहोस्। अब मलाई भन्नु त, सबभन्दा सानो हो 200, सबभन्दा सानो 200 हो, एकबाट सुरु हुनुपर्छ, यो एकबाट सुरु भएको हो, गलत। अब सबभन्दा ठुलो मलाई भन्नुहोस् त, सबभन्दा ठुलो हो 678, लास्टमा 3 हुनुपर्छ, लास्टमा 3 भएको यो कट, लास्टमा 3 यसमा पनि छ, यसमा 3 छ। अब मलाई भन्नुहोस् न, लास्टमा यो 678 छ भने सेकेन्ड लास्ट यो भन्दा जस्ट सानो यो 500, यो 5 पछि 3 हुनुपर्छन्। चेक गर्नुहोस् त, 5 पछि 3 यसमा छ, that is answer. 5 पछि 3, यसको सहयोग लिनुभयो भने सजिलो हुन्छन्। 5 पछि 3 हुनुपर्छन्, यसमा 5 पछि 3 यसमा छ, यसमा छैन, यो गलत। यो क्वेसन हजुरले विचार गर्नुहोस् त, यो गजबको क्वेसन छ। यो क्वेसन यदि तपाईँले गर्न सक्नुभयो भने बुझ्नुहोस् तपाईँको इन्टेलिजेन्स लेभल गजबको छ। हजुरलाई थाहा छ, 4जना केटा थप्नुको अर्थ, 4जना केटा थप्नुको अर्थ 20%ले बढ्छ।
4 जना भनेको 20% हो भने 100% भनेको इन्टु 5, यता इन्टु 5 गर्दा, यता इन्टु 5 गर्दा 20। 100% केटा भनेको 20 जना, टोटल केटा हो 20 जना। यो तपाईलाई दिएको छ, टोटल केटा हो 20 जना। अब हजुरले हेर्नुहोस् त, केटा र केटीको रेसियो विचार गर्नुहोस् त। केटा र केटीको रेसियो हो 4:5। टोटल केटा छ 20 जना। यसलाई 20 बनाउन इन्टु 5 गर्दा 20 हुन्छन्, यता पनि इन्टु 5 गरिदिनुहोस्। यदि 20 जना केटा छ भने 25 जना केटी छिन्, यही हो 25 जना केटी। टोटल सोधियो भने 20 र यो 25, 45 जना हुन्छन् टोटल केटा र केटी गरेर। ल, अल्फाबेटिकल अर्डरमा राख्नुहोस् त, यो नामलाई अल्फाबेटिकल अर्डरमा हजुरहरूले राखेर हेर्नुहोस् त कुन क्रम सही छ। हजुरहरूले मलाई भन्नुहोस् त कुन क्रम सही छ। अल्फाबेटिकल अर्डर सबैमा LA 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 सबैमा छ। सबभन्दा लास्टमा हुन्छन् वाई र सेकेन्ड लास्टमा हुन्छन् डब्ल्यू, बाँकी सबैमा भी छ। लास्टमा 4 र 1 हुनुपर्छ। 4 1 यसमा छ, 4 1 यसमा छ, यो र यो गलत। सुरुमा अब कुन हुनुपर्छ? सुरुको अब खोज्नुहोस् त, 4 1 हावामा, 4 1 को कुरै नगर्नुहोस्। अब 2 3 5 मध्ये सबभन्दा फर्स्टमा कुन हुन्छन् यो तपाईँलाई पत्ता लगाउनु पर्छन्। यति मात्रै पत्ता लगाउनुहोस् न, 5 फर्स्टमा हुन्छ कि 2? 5 र 2लाई मात्रै हेर्नुहोस् त, 5 र 2लाई हेर्नुहोस् त। भी पछि यो आई हो, भी पछि हो यो, 5 पछि 2 हुन्छन्। सुरुमा 2 हुन सक्दैन, सुरुमा 5 हुन्छन्। यसकारण यसको ठिक आन्सर यो हुन्छ। 5 पछि 2 भनेको ठिक पछि मैले भनेको होइन, 5 पछि यसमा 2 छन्, बिचमा अरू पनि त हुन सक्छ। यसै कारण यसको ठिक आन्सर बी हुनुपर्छ। यसरी हजुरले सोच्नुहोला। यो तरिका हो। अप्सन दिएको छ, अप्सनको सहयोग हजुरहरूले जुनसुकै बेला अप्सनको सहयोग लिने हजुरहरूले प्रयास गर्नुहोला। कतिवटा कलममा फरक छ अथवा इनकरेक्ट छ? पहिलो कलममा हजुरले चेक गर्नुहोस् त, पहिलो कलममा यता क्यापिटल छ, यता स्मल छन्, पहिलो कलममा गलत छ, इनकरेक्ट छ। 582 छ, यता 587, दोस्रो पनि इनकरेक्ट छ। ग्रिक यो यसमा त यो नै छैन, यो त 100% गलत छ। त्यसपछि हेर्नुहोस् त 42 102, यो 42 120, चारवटै कलममा गलत छन्। 4 कलम्स are incorrect, चारवटै कलममा गलत छ। यसरी गरिदिने। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, क्यालेन्डरवाला क्वेसन विचार गर्नुहोस् त। क्वेसनमा दिएको छ बाकसमा रहेको यो जुन मिति जुन छ त्यो बिदा हो। शनिबार र आइतबार, यो हो सन्डे र यो हो सटरडे, बिदा छ। बिदा र सप्ताहान्त बाहेक सबै दिनहरू कार्य दिवस हुन्। अब कार्यालय प्रत्येक महिनाको अन्तिम शुक्रबार, प्रत्येक महिनाको अन्तिम शुक्रबार मतलब यो महिनाको पनि अन्तिम शुक्रबार भनेको 26 मई हो। अन्तिम शुक्रबार भनेको 26 मई हो। 3 बजे छिटो बन्द हुन्छन्। यदि आज शुक्रबार मे 26 2023 हो भने के कार्यालय छिटो बन्द हुन्छ? हुन्छ। यस, यसको ठिक आन्सर यस हुन्छ। ल भन्नुहोस् त, यो इन्सर्ट the missing character कतिजनाले सोल्भ गर्न सक्नुभयो? यो इन्सर्ट the missing character कतिजनाले सोल्भ गर्न सक्नुभयो मलाई भन्नुहोस् त। यो इन्सर्ट the missing character कतिजनाको माइन्डले भन्यो? कसैको माइन्डले भन्यो यो इन्सर्ट the missing character? थाहा पाउनुभयो? हेर्नुहोस्, दुवैको सम कति छ हजुरले हेर्नुहोस् त, 56।
यो दुवैको सम पनि 56 छ। हेर्नुहोस्, यो दुवैको सम कति हो? 7 6 13 र यो 1 14 42। यो दुवैको सम पनि हो 142। यसको अर्थ सुरुको दुईवटाको सम र अन्तिमको दुईवटाको सम बराबर हुनुपर्छ, बराबर हुनुपर्छन्। सुरुको दुईवटाको सम हो 98, 5 4 9 98। यसको पनि सम 98 हुनुपर्छन्। 98 हुनको लागि यता 3 छ, यता के 64 हुनुपर्छ। यसको ठिक आन्सर 64 हुनुपर्छ। सम 98 हुनुपर्छ। यो दुवैको सम पनि 98, 5 र 4 9, यता 3 छ, 6 र 3 9, यता 6 छ। यसको ठिक आन्सर डी हुनुपर्छ। भन्नुहोस्, टोटल कतिवटा ट्रियाङ्गल छन्? कतिजनाले सोच्न सक्नुभयो यसमा टोटल कतिवटा ट्रियाङ्गल छ? पहिला के गर्नुहोस्, फर्स्ट बेस, फर्स्ट बेस भनेको सबभन्दा फुच्चे ट्रियाङ्गल। फर्स्ट बेस भनेको हुन्छन् सबभन्दा फुच्चे, कुनै पनि भर्टेक्सको सबभन्दा नजिकमा। हेर्नुहोस्, म भन्दैछु 1 2 3 4 5 6 7, यो 8 9 र 10, 10वटा ट्रियाङ्गल छ। फुच्चे बेसको यो 10वटा ट्रियाङ्गल छन् सबभन्दा सानो। त्यसपछि हेर्नुहोस् म के भन्दैछु, सेकेन्ड बेस, सेकेन्ड बेसमा कतिवटा ट्रियाङ्गल? सेकेन्ड बेस भनेको यो भर्टेक्सबाट, यसलाई हामी फर्स्ट बेस भन्छौँ। सेकेन्ड बेस भनेको योभन्दा तल, यो हो सेकेन्ड बेस। हजुरले हेर्नुहोस्, यो भर्टेक्सबाट पनि सेकेन्ड बेस छ। हजुरले हेर्नुहोस्, यो सेकेन्ड बेस छ। यो भर्टेक्सबाट पनि तल सेकेन्ड बेस छ, यो हो फर्स्ट बेस। यो भर्टेक्सबाट पनि तल, यो भर्टेक्सबाट पनि तल। त्यसपछि फेरि हजुरले हेर्नुहोस् त, यो तल यो भर्टेक्सबाट पनि माथि हो एउटा सेकेन्ड बेस। 3 र 3 6वटा। अब थर्ड बेस भनेको सबभन्दा ठुलो, यो भर्टेक्सबाट र यो भर्टेक्स, यो दुईटा भर्टेक्सबाट चाहिँ थर्ड बेसमा यही दुईवटा छन्, यसलाई हामी भन्छौँ थर्ड बेस। मलाई भन्नुहोस् त टोटल 18वटा, 10 6 16, 16 र 2 18वटा यसमा ट्रियाङ्गल छन्। यसरी गरिदिने। भन्नुहोस्, यो समूहमा विकल्प मध्ये कुन चित्र पर्छ? यो समूहभित्र पर्छ। यो समूहसँग कमन क्यारेक्टर, मिल्दो जुल्दो गुण कुन हो? हजुर हेर्नुहोस्, बाहिरको ट्रियाङ्गल, यो बाहिरको एरो कालो हो, यो बाहिरको एरो यस्तो छ। हजुरले हेर्नुहोस् त, बाहिरको एरो हजुरले हेर्नुहोस् त यस्तो छ। बाहिरको एरो, बाहिरको एरो, यसमा बाहिरको एरो यो ठिक छ। अब सबै एरो क्लकवाइज, बाहिरको सबै एरो चाहिँ क्लकवाइज छ। हजुरले हेर्नुहोस्, यो सबै क्लकवाइज छन्, बाहिरको सबै एरो चाहिँ क्लकवाइज छ। बाहिरको यो एरो चाहिँ हजुरले हेर्नुहोस् त, बाहिरको यो एरो पनि क्लकवाइज हो र यो एरो पनि क्लकवाइज हो, यो चाहिँ एन्टी क्लकवाइज छ। अब बाहिरको एरो क्लकवाइज छ भने भित्रको एन्टी क्लकवाइज, भित्रको एन्टी क्लकवाइज यसमा छ, यसमा यो दुवै क्लकवाइज छ, यो गलत। यसको ठिक आन्सर सी हुनुपर्छ, यसको ठिक आन्सर सी हुनुपर्छ। यसरी हजुरहरूले ध्यान दिनुहोला। यो क्वेसन हजुरहरूले हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यसको लजिक हजुरहरूले ध्यान दिनुहोस् त। चार पार्टमा डिभाइड गर्नुहोस्। हेर्नुहोस्, फर्स्टमा यो कालो हो, सेकेन्डमा यो कालो, यो पार्ट कालो, यसको अर्थ थर्डमा यो कालो हुनुपर्छ, फोर्थमा यो कालो छैन। हजुरले हेर्नुहोस् त, फोर्थमा यो कालो छ, थर्डमा यो कालो हुनुपर्छ नि, यो कालो यसमा छैन, गलत गलत गलत, यो कालो छ, यो कालो छ, यसमा छन्।
ए र बीमा छ कालो। अब हजुरले हेर्नुहोस् त, एरो विचार गर्नुभयो भने क्लकवाइज 45 डिग्री रोटेट छन्। अब चाहिँ 45 डिग्री भनेको अब यताबाट यो यसमा जान्छन् 45 डिग्री। यसै कारण यसको ठिक आन्सर ए हुनुपर्छ। 45 डिग्री यताबाट यो मध्यबिन्दु, मध्यबिन्दुबाट शीर्षबिन्दु, फेरि मध्यबिन्दु, फेरि चाहिँ शीर्षबिन्दु। यसको ठिक आन्सर ए हुनुपर्छ। ल भन्नुहोस्, यसमा कुन फरक छ? हजुरले हेर्नुहोस् त, रोटेसन फिगर भनेको यही हो। मैले भनेको थिएँ रोटेसन क्लासिफिकेसन, मैले हजुरहरूलाई क्लासमा भनेको थिएँ रोटेसन क्लासिफिकेसन हो। हेर्नुहोस्, यो दुईटाको अपोजिटमा यो सुरुको बिन्दु स्टार्टिङ पोइन्ट मैले यसलाई मानिदिएँ, यसको ठिक अपोजिटमा यो दुईटाको अपोजिटमा स्टार्टिङ पोइन्ट यो हो, यो दुईटाको अपोजिटमा स्टार्टिङ पोइन्ट यो हो, स्टार्टिङ पोइन्ट यो छ। हजुरले हेर्नुहोस् त, यसमा यो हो स्टार्टिङ पोइन्ट, यसमा यो हो स्टार्टिङ पोइन्ट। हजुरहरूले हेर्नुहोस् त, यो हो स्टार्टिङ पोइन्ट। अब क्लकवाइज घुम्नुहोस् त, क्लकवाइज घुम्दा हजुरले हेर्नुहोस्, क्लकवाइज घुम्दा यसको अपोजिटमा, क्लकवाइज घुम्दा यसको अपोजिटमा, यसको अपोजिटमा सेम स्थान छ। हजुरले हेर्नुहोस्, सेम स्थान छन्। यो एउटा छाडेर क्लकवाइज घुम्दा यसमा, तर यसमा हजुरलाई एन्टी क्लकवाइज घुम्दा, यो एन्टी क्लकवाइज घुम्दा यस्तो पर्छ। यसै कारण यसको ठिक आन्सर बी हुन्छ। यसको ठिक आन्सर मैले चाहिँ क्लासिफिकेसनमा, फिगर क्लासिफिकेसनमा रोटेसन फिगर मैले भनेको थिएँ, हजुरहरूले याद गर्नुहोस्। भन्नुहोस् त यसको कहानी, फिगर एनालोजीको कहानी हजुरहरूले एकपटक सोच्नुहोस् त, यसमा के छ हेर्नुहोस्। तल्लको माथि, माथिको तल्ल, हेर्नुहोस् माथि यो तल्ल आउँछ, तल्लको माथि जान्छन्, माथि त जान्छन् सी। यसरी यदि हजुरहरूले गर्नुभयो भने तपाईँलाई विश्वास लाग्दैन। भोलि जुन तपाईँहरूले इक्जाम दिनुहुन्छ यसमा मजाले 17-18वटा क्वेसन, 17-18वटा क्वेसन मजाले ठिक गर्न सकिन्छ। 17-18वटा क्वेसन, 20वटा आइक्यू मध्ये 17-18वटा क्वेसन मजाले गर्न सकिन्छ। र जुन मैले चाहिँ इक्जाममा कसरी टार्गेट गर्ने एउटा भिडियो अपलोड गरेको छु, आजैको भिडियो होला, हजुरले हेर्नुहोला कि खरिदार बुस्टमा इक्जाममा टार्गेट कसरी गर्ने। ल हजुरहरूले हेर्नुहोला। आज यति गरौँ।